त्यो निर्लज्ज प्रधानमन्त्री त मैले अहिलेसम्म देखेको थिएन नेपालको। यो दुःखको कुरा हो। यो हिम्मतिला छोराहरूले भन्नुपर्छ, तर यो बोल्नै हुँदैन। प्रधानमन्त्री के भन्छन्, तल स्कुलदेखि नेविसङ्घको कमिटी बनाउनु पर्यो अरे। ल दिने त कहाँबाट ल्याएर दिने त? घोषणापत्रको कुरा गर्ने विगत यिनीहरूले नै, यी वामपन्थी भन्नेहरूले नै गएको चुनाव घोषणापत्रमा 5000 मेगावाट बिजुली निकाल्छौँ भनेका हुन्। जबरजस्ती जिताएको होइन रेणु दाहाललाई। तपाईँ नैतिकताको कुरा गर्दै हुनुहुन्छ, अन्त कोही केही मान्दै मान्दैन। ल हेर्नु त अहिले बागमतीको अवस्था कस्तो छ। मैले यो प्रश्न उठाइदिन्छु, मै पदको लागि भन्छन् यो तल बसेका डेढ अक्कलेहरू। राजीनामा भन्ने प्रश्न चाहिँ नैतिक प्रश्न हो। त्यसको लागि वार्न अमेरिकाले अलरेडी दिइसकेको थियो। पाइलटै नक्कली भन्ने यिनले नै पत्ता लगाएको थियो नि त। तपाईँ विश्वास गर्नु होला, पाइलटै नक्कली, एमबिबिएस नक्कली, त्यस्तो देश भयो नि त हाम्रो त। अब आत्महत्या त दिपेन्द्रले नै आत्महत्या गरेको भन्ने छ, मारिदिएकै हो नि दिपेन्द्रलाई पनि। अब यस्तालाई के नैतिकता सिकाउनु, के हो नैतिकता भन्ने? अहिले नैतिकता कुरा गर्ने जनार्दनले हिजै राजीनामा दिइसक्नु पर्ने हो। म प्रचण्डसँग चुनाव प्रतिस्पर्धा गर्न चाहन्छु, मलाई कन्सिडर गर्छन् त चितवनका जनताले? सिङ्गो विश्व नै चुनौतीको म धरापमा देख्छु। ल यहाँ हेर्नु न बुद्धि यिनीहरूको, संवेदनशीलता नै हराइसक्यो नेपाली राजनीतिबाट। उनीहरूको कुरा गरेर गुणगानै गाउने दलाल हौँ हामी, भाटौँ हामी। अब यहाँ यिनीहरू कहिले हाउसै जाँदैन, गए पनि त्यहाँभित्र सुतिरहेका हुन्छन्। एकजनाको त एमपीको तीभित्र नाङ्गो तस्बिर हेर्दै गरेको कुनै अर्कोले खिचिदियो पछाडिबाट, प्रश्नै उठ्दैन यहाँ। युवावर्गलाई म आह्वान गर्छु, तपाईँहरूले अलिकति प्रेसर बढाउनु पर्यो। त युवा पनि भएन भने को चाहिँ हुन्छ त यो देशमा? देशको प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख हुन पुग्यो, के दबाई छ ल भन्नु, कसले मान्छ ल भन्नु त? मसँग बहस गर्न आओस् त ल। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै तारिक खेप्दै गरेको अवस्था, यस्तो जाबो अदालतले बलिको बोको बनायो नि त यिनीहरूले। यस्तो स्यालको हुइया हो नि त यहाँको त। फेसबुकमा एउटा स्ट्याटस लेख्यो भनेर जेलमा लगेर कोचिदिने, यी त गैँडा हुन् बाबु, गैँडाको छाला हो यिनीहरूको। प्रचण्डकै 11वटा गाडी छन् अरे, त एउटा नेतालाई 11वटा गाडी किन चाहियो भन्नु त? यी पनि कराइरहेछन् के भने बयान फेर्दैमा कहाँ हुन्छ भनेपछि त उनीहरू त कहाँ रहेछन् भनेदेखि जसरी पनि त्यो पल्सा भन्नेलाई चाहिँ सिद्ध्याउनुपर्छ। यो कस्तो हो मैले भने। अर्को पनि किस्सा छ, मरा सर विचार गर्नु होला भन्नु त लतक्क बसिहाल्छ बुढो। सुरेन्द्र केसीले मलाई समात्न खोज्यो भने चाहिँ सिद्धिँदो रहेछ यहाँ। त यो कस्तो प्रवृत्ति हो मात्रै भन्दै हो क्या मैले चाहिँ। त्यो पनि आशंका के छ भने फेरि अर्को केही त्यहाँ उठा पटक हुनसक्छ। अदालतले के गर्छ भने आइतबार एउटा गर्छ, सोमबार अर्को गर्छ, फेरि यो त नाटक न हो। फेरि अर्को केही त्यहाँ उठा पटक हुनसक्छ। अदालतले के गर्छ भने आइतबार एउटा गर्छ, सोमबार अर्को गर्छ, फेरि जिल्ला अदालतले एउटा गर्छ, पुनरावेदनले अर्को गर्छ, अर्कोले अर्को गर्छ, लास्टमा राष्ट्रपतिले क्षमादान दिइदिन्छ। यो त नाटक न हो। त्यसकारण यो मोरल भनेको चाहिँ यो बन्धनकारी हुँदैन, तर सबै दायित्वभन्दा विशिष्ट हुन्छ त्यसको भ्यालु चाहिँ। तर अब हामी भ्यालु क्रिएसनको पट्टि छैन नेपाली समाज।
तपाईँको अनुभूतिले चाहिँ के भन्छ डाक्टर साहब, अब अर्थमन्त्रीले राजीनामा देलान् अथवा प्रधानमन्त्री समेतको मिलोमतम भएको भएर मौन बसेर यो पचाइदेलान्?
मलाई त पचाउनु छ, यिनीहरू निर्लज्ज हुन्। यी निर्लज्जका सगरमाथा शेरबहादुर आफै हुन्। पहिल्यै भनिरहेछ गभर्नरले असहयोग गरेको हुनाले अर्थमन्त्रीले हटाउनु परेको भनिरहेछ। त्यस्तो निर्लज्ज प्रधानमन्त्री त मैले अहिलेसम्म देखेको थिएन नेपालको इतिहासमा। किनभने गभर्नरलाई चलाउन पाइँदैन के, प्रहरीको प्रमुखलाई चलाउनु राम्रो मानिँदैन, प्रशासन व्यवस्था बिग्रिन्छ नि त। रातुदोरलाई पनि चलाउनु पाइँदैन, चलाउनु हुँदैन। उनीहरूले गलत गरे भने गलत गरे बापत दण्डित गर्नुपर्छ। त्यसमा फेरि म स्ट्रङली उभिन्छु। त्यसकारण यो जुन पद्धति हामीले बनाउन खोजिराखेका छौँ, बसाउन खोजिरहेका छौँ, यो प्रजातान्त्रिक छैन, यो स्वेच्छाचारी छ, निरङ्कुश छ, स्वार्थी छ। अब न्यायाधीश तिनै जुन न्यायाधीशले फैसला गरे ती न्यायाधीशको विगत पूर्णतः पार्टिसन छ। मैले पहिल्यै भनेको छु को न्यायाधीश हुन्छ अनि फैसला कस्तो आउँछ भन्ने कुरा पूर्व अनुमान गर्न सकिन्छ। यसको पनि चित्रपट क्लियर थियो। यो दुःखको कुरा हो। नेपालको राजाहरूले भनेको एकदम मिल्छ, नेपालमा लोकतन्त्र फाप्दैन भनेर। त्यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्, बोल्दै हुँदैन। तर हाम्रो आचरण लोकतान्त्रिक छैन, भएन, हामीले विगतबाट सिकेनौँ। यो हिम्मतिला छोराहरूले भन्नुपर्छ। कायर र नालायकको, स्वार्थीहरूको, यो पार्टिसनहरूको त के कुरा गर्ने र, होइन? तर हिम्मतिला छोराहरूले चाहिँ भन्नुपर्छ यो लोकतान्त्रिक अभ्यास होइन। यति चाहिँ हामीले भनिदिनै पर्छ। अब गभर्नरको प्रकरणमा त हामीले सुरुदेखि नै भनेको यो ठिक छैन भनेर। अब अहिले कुरा के आइरहेछ भने पूर्णतः आपराधिक एउटा संलग्नता थियो अर्थमन्त्रीको, एउटा आपराधिक पृष्ठभूमिको मान्छेले जुन 40 करोडको प्रकरणलाई अगाडि ल्याइराखेको थियो त्यसलाई लिपापोत गर्न अर्थमन्त्रीले यो हरकत गरिराखेका थिए। अब अहिले यिनीहरूलाई गाह्रो पर्ने सम्भावना के भने त्यसको लागि वार्न अमेरिकाले अलरेडी दिइसकेको थियो, यो आपराधिक मान्छे हो, विचार गर केटा हो भनेर। त्यो चिठी एक्सपोज गरिदिनु नै गभर्नर कारवाहीको कारण भन्ने छ। त्यो हो भने त एउटा गम्भीर स्थिति उत्पन्न भयो। त वास्तव के हो? फेरि पारदर्शी छैन हाम्रो समाज। अब यिनलाई नै पनि जस्तो अब गभर्नरको पनि गभर्नर हुने योग्यता पनि नपुगेको भन्ने ठाउँमा यिनीहरू गइरहेका थिए। विगत समयमा डिआइजी नवराज सिलवालको प्रकरणमा यस्तै गरे यिनीहरूले। डिआइजी नवराज सिलवाल नक्कली प्रमाणपत्रधारी पाइलट एमबिबिएस पढ्नेहरूको अनुसन्धान गर्ने विभागमा थिए नेपाल प्रहरीमा। कतिलाई पाइलटै नक्कली भन्ने यिनले नै पत्ता लगाएको थियो नि त। तपाईँ विश्वास गर्नु होला, पाइलटै नक्कली, एमबिबिएस नक्कली, त्यस्तो देश भयो नि त हाम्रो त। त्यो पत्ता लगाउने अग्रसर भइराखेका थिए डिआइजी नवराज सिलवाल। पछि नवराज सिलवाललाई नै त्यही आरोप लगाइदिए। यो त्यस्तो देश हो, किनभने काजी विमल देश कमाएर आए, देश घुमाएर गएको आरोपमा उनलाई फाँसी दिइयो। भीमसेन थापाले साम्राज्यवादको विरुद्धमा त्यत्रो लडाइँ लडे, पछि उनले सेरिएर मर्नु पर्यो। बहादुर शाहले त झन् युगान्तकारी कामै गरेका थिए। पृथ्वीनारायण शाह र राजेन्द्र लक्ष्मीले जति मुलुक कमाएका थिए त्यसको 3 डबल 4 डबल उनले हासिल गरेका थिए। उनलाई नै यिनीहरूले कुटेरै मारेको हो नि त, वास्तवमा आत्महत्या गरेको भनेको छ। अब आत्महत्या त दिपेन्द्रले नै आत्महत्या गरेको भन्ने छ, मारिदिएकै हो नि दिपेन्द्रलाई पनि। जसले वीरेन्द्रलाई मारेको छ त्यसले नै योजना गरेर दिपेन्द्रलाई नै मारिदिया हो। तर अब दिपेन्द्रले बाबु मारेको भनिदिएको छ यहाँ। अब यही भ्रममा हाम्रो नेपाली समाज हिँडेको छ। अब यस्तालाई के नैतिकता सिकाउनु? के हो नैतिकता भने?
त मोरल बन्धन नैतिक नियमबाट चल्न पर्ने, अब जो अनैतिक भइसके। अब यो प्रकरणमा डाक्टर साहब यसको अब के हुन्छ त आगामी दिनमा? तपाईँले कस्तो भविष्यको त्यो अवस्था देख्नुहुन्छ कि यत्तिकै पचाएर चुपचाप सिद्धिन्छ?
होइन त्यस्तै, किनभने एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, यी त नाङ्गा बाबा हुन्। अहिले सोसियल मिडियामा तपाईँ देख्नुहुन्छ एउटा नाङ्गो गुरु चाहिँ मञ्चमा बसेको छ, दिदीबहिनी उसको गोडाको पानी धोएर खाइराखेका छन्। अब यसको के दबाई छ? यो धर्म हो भन्छन् उनीहरू। अब हामीले यो भन्यो भने त क्रिस्चियन होस् भनिदिन्छन्। यसको के बुटी छ मलाई भनिदिनु त। अब मान्छेलाई अछुत, मान्छे पनि अछुत र छुत हुन्छ, यसले धर्म बदनाम हुन्छ भाइ हो भन्यो भने यो क्रिस्चियनको नारा हो भन्छन्। हत्या हिंसा काटमार कम गरौँ न भन्यो भने बलि त हिन्दू धर्मको मौलिकता हो भन्छन्। ए बाबा, त्यसलाई कम गर्दै लाँदा नृशंस तरिकाले काहीँ बाख्रो चुसेर मार्छन्, काहीँ अब ऊ गढीमाईको मेलामा त 12,000 राँगा काट्छन्, अनि त्यो सबै कुहाएर फालिदिन्छन्, त्यहीँबाट रोग व्याध फैलिन्छ। धर्मको नाममा यो त राम्रो भएन नि त। तर यो बोल्नै हुँदैन।
एउटा कोणबाट हेर्दा नि डाक्टर साहब, जस्तो यो राजनीतिले आफ्नो अनुकूलतामा लिएर जान खोज्दाखेरि अदालतले यस अगाडिका पटक पटक घटना र अहिलेको घटनालाई पनि त्यहाँ ट्र्याकमा ल्याउन खोजेको देखिन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ आफ्नो स्वार्थ अनुकूल राजनीति चलाउन खोज्नेहरूलाई अदालतले कम्तीमा तिमीहरू मूल्य मान्यतामा जाऊ भन्ने हिसाबले दिएको रूपमा यसलाई बुझ्न सकिन्छ कि सकिँदैन?
होइन, त्यो अभ्यास भए किन बुझ्न सकिँदैन बाबु? बुझ्न सकिन्छ र हाम्रो अपेक्षा पनि त्यही हो र हाम्रो प्रयास पनि त्यही हो। तर यहाँ त अदालतको विगत राम्रो छैन नि, अदालतको पृष्ठभूमि ठिक छैन नि त। उनीहरूले सुरुदेखि राजनीतिक मुद्दा यहाँ नल्याइदियो भनिदिएको भए यस्तो हुने नै थिएन नि। भयो त के भने गर्दा गर्दै गर्दा गर्दै त देशको प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख हुन पुग्यो। के दबाई छ ल भन्नु त? मैले भेटेर भने खिलराजलाई, श्रीमान तपाईँ यो नगर्नुहोस् राम्रो हुँदैन। अब यस्ता थाङ्नाले भनेको अनि कसले मान्छ ल भन्नु त? कसले मान्छ ल भन्नु त? मसँग बहस गर्न आओस् त ल। अब लास्टमा गएर त वकिलहरू नै एकले अर्कालाई बोकाएर बिचौलिया भनेर बदनाम गर्न थाले। अब कानुन व्यवसायीहरू नै तैँले आजदेखि आजै राजीनामा दिनुपर्छ, आजै बिदामा बस्नुपर्छ इत्यादि। अब अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै तारिक खेप्दै गरेको अवस्था। यस्तो जाबो अदालतले अनि तपाईँले भनेको कुरा कसरी निर्वाह गर्न सक्छ? त्यो सम्भवै छैन नि त्यो।
सबै मुद्दा अदालतमा लगेर टुङ्ग्याउने प्रकरणमा यो सम्बन्धीको मेरो यो चाहिँ अन्तिम प्रश्न डाक्टर साहब, जस्तो देशका सबै मूलधारका पत्रपत्रिकाहरूले पनि अर्थमन्त्रीमाथि नैतिक प्रश्नको खडा गरिदिएका छन्, राजीनामा देऊ भनेर सम्पादकीय लेखेका छन्। त्यो त voice of the news paper पनि भयो। अब यी सारमा हेर्दाखेरि र अहिले आचार संहिता लागेको परिस्थितिमा अर्थमन्त्रीले केही गर्छन् गर्दैनन् र यही कुराले चाहिँ गठबन्धनमा लफडा आउने त हुँदैन नि डाक्टर साहब?
यी त खानको लागि एक ठाउँमा भेला भएका खान्ते पिन्तेवाला हुन्, यस्ताको बिचमा त्यो सब प्रश्नै हुँदैन। प्रधानमन्त्री नै यसमा त अग्रसर भइसकेका छन्, सिद्धियो कुरा होइन। यो सबै एमाले चलाएको हल्ला हो, यो एमाले तत्त्व हो, यो न्यायाधीश पनि एमाले हो भनिदिन्छन् कुरा। अब चोलेन्द्रलाई त्यही आरोप लगायो नि त। उनको एउटै आरोप के थियो भने परमादेशमा उनी रिजर्भ थिए, यति त हो उनको आरोप। पछि उनी यो फणेन्द्र हमालवाला काण्डमा भाग खोजेको भनिदिए। अब सोसियल मिडिया तपाईँले भनेका मिडिया के के जाति भन्नुभयो नि, उनीहरू कस्ता छन् अहिले जुन एउटालाई ल्याङ्ग्रालाई लगेर उनीहरूले कानुन मन्त्री बनाए, खोइ त त्यो विषय त विषयवस्तु नै भएन। अनि त्यो हमाललाई चाहिँ बलिको बोको बनायो नि त यिनीहरूले। वास्तवमा त्यो चोलेन्द्र शमशेरको कुरा नै थिएन, त्यो इन्टायरली शेरबहादुरको कुरा थियो।
प्रचण्डले भनेका पनि थिए।
प्रचण्डले आधिकारिक रूपमा भनेका थिए। यस्तो स्यालको हुइया हो नि त यहाँको त। अब जहाँसम्म पत्र पत्रिकाले सम्पादकीय लेखेको भन्ने कुरा छ, त्यो युएईको पत्रकारलाई जेलमा हालेको प्रकरणमा पनि त सम्पादकीय नै लेखेको थियो नि त। खै त सरकारले यो के भएको भनेर त्यो राजदूतलाई स्पष्टीकरण सोध्नु पर्दैन। आफ्ना भाइ छोरालाई जेलबाट निकालेर अनि सच्चरित्र सत्मार्गमा जान प्रेरित गर्नुपर्नेमा काल्पनिक आरोप लगाएर फेसबुकमा एउटा स्ट्याटस लेख्यो भनेर जेलमा लगेर कोच दिने, खै त यहाँ केही परिपाटी नै छैन। गल्ती गर्यो होला त्यसले, मैले माने, गल्ती गर्यो भने त उसलाई त सुधार्ने पो हो त, हाम्रो काम त्यो पो त। जुनियरलाई त हामीले बाबु यो बाटो ठिक छैन, अहिले यो पल्साको कुरा पनि मैले भनेको त्यही हो नि त।
त्यसमा म आउँछु डाक्टर साहब। जस्तो अब यो अर्थतन्त्र डामाडोल भइरहेको यो परिदृश्यमा 4.5 अर्बको हेलिकप्टर किन्नलाई अर्थमन्त्रीले स्वीकृति दिएको, अर्थ मन्त्रालय लागेको भन्ने कुराहरू आए। यो जाने कतातिर गइरहेका कतातिर के हो डाक्टर साहब यो?
भने यो त मल्टिनेसनल कम्पनीहरूले चलाएको सिस्टम हो यो। अनि त्यहाँ कमिसनको र अरू आर्थिक स्वार्थहरू हुन्छन्। जस्तो तपाईँ अब काठमाडौँमा सडकको अवस्था हेर्नुहोस्, गाडीको अवस्था हेर्नुहोस्, सडक अनुसार गाडी छैन यहाँ, गाडी अनुसार सडक हुनुपर्छ यहाँ। अब गाडी
अब यहाँ भन्ने बेलामा चाहिँ यो सरकार 20% हप्ताको 2 दिन बिदा दिने भन्छ, यो इन्धन चाहिँ नि कम प्रयोग गरौँ, ल देश अब बर्बाद भयो, यो सञ्चित सकियो भन्छ। अनि हेलिकप्टर किन्नलाई चाहिँ कहाँबाट पैसा जुट्छ? यो चाहिँ गर्न खोजेको के हो डाक्टर साहब यही बेलामा भन्ने कुरो हो?
होइन, यो त तपाईँले भन्नुभएको 20% इत्यादि आम मान्छेको लागि हो। त्यसो भने सङ्घीय संसदभित्र, प्रादेशिक संसदभित्र 49 भन्दा बढी मन्त्रीको सङ्ख्या नगर्ने भन्ने यिनीहरूकै पूर्व सहमति हो। अब अहिले त्यो सङ्ख्या 89 पुगिसक्यो। एउटा मन्त्रीलाई प्रदेशमा वार्षिक 1 अरब छुट्याउनु पर्दो रहेछ, उसको सेक्युरिटी, उसको सचिवालय, उसको कार्यालय, उसको निवास, उसको भ्रमण, उसको स्वास्थ्य उपचार, त्यो गर्दा त्यति खर्च लाग्दो रहेछ। अब यो के गरेको भनेर राजेन्द्र पाण्डेलाई प्रश्न उठाउँदाखेरि यसो गर्दा विकास विस्तारित हुन्छ भने हुन्छ त, त्यसो गर्दा विकास विस्तारित। अब अहिले यता हेर्नुहुन्छ भने पुँजीगत खर्च अहिले 10 महिना आर्थिक वर्ष बितिसक्यो, 27% मात्रै भइराखेको छ। ढुकुटीमा 3 खरब थन्किएको छ। यी त गैँडा हुन् बाबु, गैँडाको छाला हो यिनीहरूको। यिनीहरूले अब मल्टिनेसनल कम्पनी एउटा आयो होला, ल यहाँ यस्तो व्यापार छ, यस्तो गर्नु छ, उस्तो गर्नु छ भन्यो होला, कति कमिसन हुन्छ भन्ने कुरा भयो होला। यो सब कमिसनको खेल हो यो। त्यस्तो हुँदैन थियो भने त अब अहिले मैले सुने प्रचण्डकै 7वटा छन् भन्ने म सुन्थेँ, अहिले हिजो मैले सुने प्रचण्डकै 11वटा गाडी छन् अरे। त एउटा नेतालाई 11वटा गाडी किन चाहियो भन्नु त? त्यो ऱ्यासनलको तपाईँले कुरा गर्नु हो भने त मैले भने नि यो सिस्टम चाहिँ जुन वेस्ट मिनिस्टरियल सिस्टम हुन्छ, यो वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ मोरल र इथिक्समा चल्छ, नैतिकता र सदाचार। तपाईँ त्यो मान्नुहुन्न भने there is no way, कुनै पनि उपाय छैन। तपाईँ गुरुलाई मान्नुपर्छ, मान्नुहुन्न। आमा बाबुलाई कर्तव्यभित्र राख्नुपर्छ, राख्नुहुन्न। स्वास्नी च्यापेर एकातिर अलप हुनुहुन्छ।
तपाईँलाई के गरी बाबुको छेउमा ल्याउने त? हिजो म एउटा बाबु छोराको आतिथ्यमा परेँ, त्यो मैले बाबु छोराको बुझिहालेँ। बाबु मलाई अधिकतम आतिथ्यता प्रदान गर्न चाहन्छ, छोराले त्यसलाई बोझ सम्झिरहेछ। ती कुटाकुट होला जस्तो देखेँ मैले वातावरण। यो छ अहिलेको पिँढीको मनोविज्ञान। बाबुको एउटा सदाशयता समेत छोरोसम्म बुझ्दैन। अब त्यसको के दबाई छ मलाई भनिदिनु त? यो त मोरल क्वेसन हो। बाबुले पनि रेस्पेक्ट गरेको मान्छे भनेपछि त बाबुभन्दा पनि आदरणीय हुनुपर्ने मैले देख्दा त, तर उसले मलाई बोझ ठान्यो र उसले त्यही सकेको असहयोग र विद्रोह गर्ने हेतु लियो। यसको मलाई बताइदिनुहोस् त के उपाय छ? एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, यसको कुनै पनि उपाय छैन।
डाक्टर साहब, यो राजनीतिक घटनाक्रममा जाउँ, जस्तो गठबन्धनमा चाहिँ अहिले बाँडफाँडमा ठुलो सकस छ। राति 2 बजेसम्म बस्दाखेरि पनि त्यहाँनिर अझै पनि टुङ्गिन सकेको देखिएन, बैठकहरू निरन्तर जारी छन्। यो सकसको निकास कसरी निक्लेला डाक्टर साहब, के देख्नुहुन्छ?
होइन, यो निस्किन्छ। यो भागबन्डा लेनदेन हो। शेरबहादुर आफ्नो स्वार्थको लागि सम्पूर्ण कुरा त्याग्ने व्यक्ति हुन्। यिनको विगत पनि त्यस्तै छ। यिनले ज्ञानेन्द्रको यो हाउस विघटन, तपाईँ एउटा कुरा म भन्छु, त्यति बेर हाउस विघटनको सिफारिस प्रधानमन्त्रीले गरे। त्यति बेरका सूचना मन्त्री तथा सरकारका प्रवक्ता जयप्रकाश आनन्दले यो कुरा सुनेकै थिएन। एकैचोटि रेडियो नेपालले सोध्यो, मन्त्रीज्यू यस्तो गर्यो सरकारले, तपाईँलाई कस्तो लाग्छ भन्दा यो एकदम राम्रो कदम छ, सरकारले गरेको निर्णय हो भन्दै त्यो निर्णय उनी सामेलै छैनन्। शेरबहादुरले भित्रभित्रै काँड के गर्दै त्यो रेडियो नेपालबाट समाचार आइसकेपछि सुने प्रवक्ताले।
59 साल जेठको 8 गते,
यस, त्यसकारण शेरबहादुर भन्ने व्यक्ति चाहिँ पदको लागि जे हिजो मैले सुने उनको प्रधानमन्त्रीले नै बोलेको भनेर टोल टोलमा, गाउँ गाउँमा, स्कुल कलेजमा नेविसङ्घको युनिट बनाऊ भनिरहेछ। प्रधानमन्त्रीले विश्वविद्यालयलाई राजनीतिबाट मुक्त राख्नुपर्छ पो भन्नुपर्छ। बीपीले भनेको थिए विद्याका केन्द्र भनेका बाहुबलका प्रदर्शन कक्ष होइनन् भनेर। त्यति बेर हाम्रा अहिले पनि छन् डाक्टर जयराज आचार्य भन्ने, पछि संयुक्त राष्ट्रसङ्घका थायी प्रतिनिधि पनि भए। अर्का एकजना पनि थिए कोशराज नेउपाने भन्ने काङ्ग्रेस, राम्रा काङ्ग्रेस बौद्धिकहरू हुन् यी दुइटै। उनीहरूको अपराध के भयो भनेदेखि अब विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गरौँ भनेर उनीहरूले लेख लेखिदिए। तिमीहरूलाई के थाहा छ हामीले कसरी युनियन ल्याएका हौँ, कसरी लोकतन्त्र ल्याएका हौँ, तिमीहरूलाई के थाहा छ भनेर एउटा फुचे नेविसङ्घले मुख लागिदियो। ती दुइटै बौद्धिकहरू अहिले अलमोस्ट त्यहाँबाट म असान्दर्भिक देख्छु। अब अहिले प्रधानमन्त्री के भन्छन्, तल स्कुलदेखि नेविसङ्घको कमिटी बनाउनु पर्यो अरे। अब अहिले यत्तिकैमा त ऊ विश्वविद्यालय मैले सुनेको 205 दिनदेखि लक छ अरे विश्वविद्यालय। अब 205 भनेको कति महिना भयो भन्नु त? 30 तिया 90, 3 दिन 6 महिना भएन।
त्यो त वर्षौँ लाग्यो।
अब यस्तो छ यिनीहरूको कार्यशैली। त्यसकारण यो स्वार्थको लागि भएको गठबन्धन हो र खानको लागि। कर्णाली प्रदेश के भन्नुहोस् न, काङ्ग्रेसको एक सिट हो, त्यही मुख्यमन्त्री छ। यिनीहरू भन्छन् लोकतन्त्र, लोकतन्त्रमा त्यस्तो हुन्छ? नेपाली काङ्ग्रेसको कुरा गर्ने प्रतिपक्षमा बस्ने म्यान्डेट हो जनताको। उनीहरू नै भन्छन् जनता सार्वभौम सत्ता सम्पन्न। सार्वभौम सत्ता सम्पन्न जनताले त वाम स्थायित्वको पक्षमा, समृद्धि र सुशासनको पक्षमा दिएको मतादेश हो। छ त त्यस्तो कुरा अहिले एउटा फोहोरसम्म उठिरहेको छैन, एक थोपो पानी धारामा आउँदैन।
अनि घोषणापत्रहरूमा व्यापक आइरहेछ डाक्टर साहब, अब मजाले 200 लिटरसम्मको पानी दिने, बिजुली दिने, अब रेलसेल चलाउने पनि अरू अलि स्तरीय भएर आइरहेछन्।
ल दिने त कहाँबाट ल्याएर दिने त? तपाईँ छोरालाई $2000 दिन चाहनुहुन्छ खर्च, कहाँबाट ल्याएर दिनुहुन्छ त? घोषणापत्रको कुरा गर्ने विगत यिनीहरूले नै, यी वामपन्थी भन्नेहरूले नै गएको चुनाव घोषणापत्रमा 5000 मेगावाट बिजुली निकाल्छौँ भनेका हुन्। कहाँबाट निस्किन्छ त्यो 5000 मेगावाट बिजुली? के पूर्वाधार चाहिन्छ त्यसको लागि? कति लगानी हुनुपर्छ त्यसको लागि? अहिले बिजुलीकै कुरा गर्दाखेरि निजी क्षेत्रले भनिरहेछ हामीलाई पूर्वाधार देऊ न, हामीलाई पूर्वाधार देऊ, कति बिजुली चाहियो हामी त्यो चाहिँ प्रवाह गराउने हैसियतमा छौँ, क्षमतामा छौँ। पूर्वाधार दिँदैन सरकार।
विद्युत प्राधिकरण एक शब्द बोल्दैन। अब उल्टो के भन्छ, 38 रुपियाँमा किन्छु रे, 4 रुपियाँमा बेच्छु रे। अब यस्तो छ हाम्रो ग्राउन्ड रियालिटी चाहिँ। अनि कहाँबाट ल्याएर दिन्छ अरे त उसले? त्यस कारण यो दिन्छु भन्ने कुरा गौण हो, यो गर्छु भन्ने कुराबाट मात्रै दिने कुराको ग्यारेन्टी हुन्छ
यी घोषणापत्र त्यसो भए फेरि एकचोटि जनतालाई हालिएको घाँस मात्र हो डाक्टर साहब।
होइन। अब त्यो जनताले नै बुझ्नुपर्छ। मलाई हिजो फोन आइरहेको थियो एक ठाउँबाट, डाक्टर साहबले यो नेताहरूको बारेमा अरूहरूको बारेमा कुरा उठाउनु भयो, अब जनताको भूमिकाको बारेमा उठाइदिनु पर्यो भन्यो। अब म त जनतालाई गाली गर्न सक्दिनँ, किनभने जनता विवश हुन्छ, बाध्य हुन्छ, उसका प्रशस्त सीमाहरू हुन्छन् भन्ने चिज म बुझ्छु। तर सदाकाल जनताले पनि माफ पाउँदैन। यसमा चाहिँ डाक्टर साहबले मुखर ढङ्गले बोलिदिनु पर्यो। फोनै गरेर 2 महिना लाग्यो अरे मेरो फोन पत्ता लगाउन, फोन पत्ता लाएँ, त्यति कुरा मेरो भन्नुपर्ने थियो। जनताको भूमिका के हो त्यसमा पनि बोलिदिनु पर्यो। उनको तर्फबाट म भन्छु, बाबुरामले नै भने हिजो, एक चोक्टो मासु र एक बोतल रक्सीमा आफ्नो मत नबेच। बाबुराम अब यस्तो ब्रुटल भएको हुनाले त्यस्तो रफ भाषा प्रयोग गरे होला। प्रधानमन्त्री जस्तो भइसकेको व्यक्तिले त्यस्तो भाषा प्रयोग गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने अर्को कुरा भयो। तर हामी कहाँ मतपत्र किनबेच त हुन्छ नि त, त्यतिले नपुगेर च्यातेर टोकेर पनि मान्छे, तपाईँ नैतिकताको कुरा गर्नुभयो, मतपत्र च्यातेर टोकेर निलेर फेरि अर्को निर्वाचन गराएर जबरजस्ती जिताएको होइन रेणु दाहाललाई, तपाईँ नैतिकताको कुरा गर्दै हुनुहुन्छ। तिनै रेणु दाहाल फेरि म उठ्छु मात्रै होइन कि त्यो एउटा राष्ट्रिय बहसको विषय बनाएको चाहिँ एउटा जाबो मेयर हारोस् जितोस् होस् नहोस् त्यो राष्ट्रिय बहसको विषय हो। फोहोर बरु राष्ट्रिय बहसको, अझ म यिनीहरूलाई म भन्छु, जुन यो फोहोर कुहिने र नकुहिने गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा यसलाई चाहिँ इन्धनमा रूपान्तरण गर्ने पद्धति छ। यो 5000 मेगावाटको बिजुली अनि यो 200 लिटर पानी दिने कुरा गर्नुभन्दा बरु फोहोरलाई व्यवस्थापन गर्ने कुरा गरौँ न। त्यसको लागि एउटा बरु बजेट रोकेर भए पनि ल्याउन एउटा केही यन्त्र त्यसको हुन्छ भने त्यो ल्याऊ, कन्सल्टेन्टहरू बाहिरबाट ल्याऊ, उनीहरूले केही वे आउट दिन्छन् होला। तर यिनीहरू त्यो गर्दैन, किन त्यहाँ ठुलो कमिसन आउँदैन। त्यो फोहोरको जो राजनीति भोलिसम्म गर्नुपर्ने छ, लोकल डनहरूलाई गुन्डाहरूलाई गर्नुपर्ने होला, तिनीहरूलाई चुनावमा चाहिँ एउटाको कहाँ हो, मलाई एउटाले भन्दै थियो कहाँ हो, त्यो क्षेत्रकै सबभन्दा ठुलो बालुवा व्यापारी अरे, त्यसले नै टिकट पायो अरे भन्ने म सुन्दै थिएँ। अब त्यसको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा होला, तपाईँकै क्षेत्रको पर्छ, त्यो कुन नदी हो ल भन्नु त, त्यो बिपी राजमार्ग जाँदा अगाडि बढिसकेपछि सिन्धुलीवाला राजमार्गबाट तल ओर्लिसकेपछि बग्ने नदी कुन हो मलाई भन्नु त?
सुनकोशी र उता तामकोशी मिसिने होला डाक्टर साहब।
त्यो सुनकोशीको त्यो ब्याङ्कमा चाहिँ त्यो रोडा इँटा पेल्ने प्रक्रिया भएको त्यतै होला त, त्यसले पुरै त्यो नदी नै विषाक्त भएको छ, पुरै त्यहाँ पुरै बालुवा रोडाका मिसिनहरू मात्रै चल्छन् र त्यो पानी विषाक्त भयो, त्यही विषाक्त पानी गाईबस्तुले खान्छन्। त्यस्तो किसिमको आपराधिक हरकत गर्ने राजनीति छ हाम्रो देशमा। पढे लेखेको ग्रेजुएट नगरेको मान्छे नेपाल सरकारको सचिव हुँदैन होला, उसलाई थाहा छैन बागमतीमा लगेर ढल जोड्नु हुँदैन भनेर, त्यो गैर कानुनी होइन, त्यो अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले। अन्त कोही केही मान्दै मान्दैन। ल हेर्नु त अहिले बागमतीको अवस्था कस्तो छ, उल्टो बागमती सफाइ भनेर बुट लगाएर तल चाहिँ सफा गर, माथिबाट फोहोर हाल्दासम्म अनि कसरी बागमती सफा हुन्छ मलाई भन्नु त? त्यस्तो बुद्धि भएका मान्छे मुख्य सचिव हुन्छन् यो देशमा, अनि कसरी हुन्छ त? नैतिकता भन्ने विशिष्ट कुरा हो, तर यसलाई चाहिँ मान्ने कि नमान्ने एउटा संवेदनशील सोच चाहिन्छ। त्यो भएन भने तपाईँ हेल्पलेस हुनुहुन्छ, केही पनि गर्न सक्नुहुन्न। यो गभर्नरको कुरा भने पनि त्यही हो, अरू कुराहरू भने पनि त्यही हो। अब यिनै गृहमन्त्री खाँडले आएकै बेला त्यो लक्ष्मी के हो जसलाई मारे यिनीहरूले, कञ्चनपुर कि लक्ष्मी कि के भन्थे तिनलाई,
निर्मला पन्त।
निर्मला पन्त, तुरुन्त हत्यारा पत्ता लागिसक्यो भन्थे, केही दिनमै हामी पब्लिक गर्छौँ भन्थे यिनै खाँड। अनि खोइ त त्यो बेला एउटा मन्त्रीसँग जोड्थे, त्यो मन्त्रीसँग जोडेर त्यस कारणले यो अपराधी पत्ता नलगाएको भन्थे। त्यसो भने अहिले पत्ता लगाए ती मन्त्री त निवर्तमान भइसके त। त्यस कारणले यसरी जुन खेलबाड गर्ने, गैर जिम्मेवार बोल्ने, गैर जिम्मेवार पदाधिकारीहरू बेदखल गर्ने, प्रहरीलाई थर्काउने, गभर्नरलाई थर्काउने, न्यायाधीशलाई हप्काउने, विश्वविद्यालयलाई तालाबन्दी गर्ने यो धेरै भएन। अब तपाईँहरूको विचारमा यो बढ्ता भयो जस्तो लाग्दैन? मैले यो प्रश्न उठाइदिन्छु, मै पदको लागि भन्छन् यो तल बसेका डेढ अक्कलेहरू। लाल बुजकडको कुटाइ खाँदा खाँदा अब डेढ अक्कलेको पनि घानमा पर्नुपर्ने स्थिति आइसक्यो। अब यसरी पनि केही कुरा हुन्छ? अब ऊ चाहिँ पूर्वाञ्चल विश्वविद्यालय भनेर गोठगाउँमा अरबौँ खर्च गरेर पूर्वाधार खडा गरे, त्यो अहिलेसम्म त्यहाँ उनीहरूले सायद अहिले पनि त्यो कार्यालय उनीहरूले सारेर त्यहाँ ल्याउन सकेको छैन। विश्वविद्यालयको जग्गा वरिपरिबाट मिचान गरेर 500 रोपनीभन्दा बढी हत्याइसके विश्वविद्यालयका भ्रष्ट चाहिँ त्यहाँ बिचौलियाको काम गर्ने बेइमानहरूले। 4 आना जग्गा किन्यो, विश्वविद्यालयको 12 आना जग्गा हडपेर 1 रोपनीको कम्पाउन्ड हालेर बसिदियो। त यो जुन शैली देशमा हाबी छ, यी त नैतिक प्रश्नहरू हुन् नि। अब यी नैतिक प्रश्न भन्ने कुरा तपाईँले फिल गर्ने कुरा हुन्छ। यो एउटा म घटना भन्छु नि, युकेमा भयो, एउटा सांसदले चाहिँ ट्याक्सी बापत 5 पाउन्ड क्लेम गरेछ। त्यहाँको नियमअनुसार ट्याक्सी बापत खर्च लिने व्यवस्था रहेनछ। अनि उसले चाहिँ तपाईँले यो ट्याक्सी बापतको 5 पाउन्ड किन क्लेम गर्नुभयो भने उसले क्लेम मात्रै गरेको, त्यो लिएको छैन, किन क्लेम गर्नुभयो मात्रै भनिदियो। ठुलो नैतिक सङ्कट त्यहाँ उत्पन्न भयो, उसले राजीनामा दियो। मानिलिउँ कोही 5 मिनट ढिलो पुग्छ। जापानमा एकचोटि एउटा मन्त्री 2 मिनट ढिलो पुग्यो हाउसमा, त्यो राजीनामा दियो। अब 2 मिनट ढिलो कचाकुचुक हुँदैन। एकचोटि टोनी ब्लेयर PM हुँदा युकेमा जाम इत्यादिको समस्याले गर्दा हाउसमा त्यसरी नै समयमा पुग्न सकेन। गाडी then and there त्यहीँ छोडिदिएर मेट्रो चढेर उनी अगाडि बढे। किन त्यहाँ त ठुलो क्वेसन उत्पन्न हुन्छ। अब यहाँ यिनीहरू कहिले हाउसै जाँदैन, गए पनि त्यहाँभित्र सुतिरहेका हुन्छन्, तीभित्र कम्प्युटर चलाएर बसिरहेका हुन्छन्, ल्यापटप चलाएर बसिरहेका हुन्छन्। एकजनाको त एमपीको तीभित्र नाङ्गो तस्बिर हेर्दै गरेको कुनै अर्कोले खिचिदियो पछाडिबाट, प्रश्नै उठ्दैन। यहाँ मन्त्रीले चाहिँ पिएला कुट्यो भन्ने तपाईँ सुनिरहेको हुन्छ, ठुलो गौरव गर्छ उसले, थोत्रे गाडी पठाइस् भनेर सिडिओलाई हप्काइरहेको हुन्छ। अब तपाईँ यसको के उपाय छ मलाई भनिदिनु त। त्यस कारण युवावर्गलाई म आह्वान गर्छु, तपाईँहरूले अलिकति प्रेसर बढाउनु पर्यो, तपाईँहरूबाट अलिकति आशा गर्ने, किनभने हामी बाध्य छौँ युवाबाट पनि। हामी त भएनौँ भएनौँ, त युवा पनि भएन भने को चाहिँ हुन्छ त यो देशमा? एउटा सानो आशा त्यो छ पार्टीभित्रबाट, सङ्गठनभित्रबाट यो दुरुपयोग भयो। जस्तो अहिले प्रचण्डकै कुरा आयो नि, अब किन यसरी छोरीलाई, किन यसो छोरीलाई भनिरहेछ समाजले, अब बुहारी अगाडि सार्यो उहाँलाई। एउटी बुहारी नै भारी भइराखेको, त्यत्रो विवाद आइराखेको छ, अर्की बुहारी अगाडि सार्यो। अब यसको के दबाई छ मलाई भनिदिनु त?
दुईटा पूर्व दुईटै बुहारीहरू अगाडि सरिसकेका छन् डाक्टर साहब।
अनि यसको के दबाई छ त? अब यो लाल बुजकडे भन्नुहोस्, डेढ अकलले भन्नुहोस्, ओहो राम्रो कुरा आयो भन्छ त उल्टो लखेट्छ हामीलाई। तपाईँ सोसियल मिडिया हेर्नुहोस् त कस्तो कस्तो बोलिरहेको हुन्छन् उनीहरूले। अब जहाँ यस्ता मान्छे बस्छन्, यस्तो चेतना चल्छ, त्यहाँ नैतिकताको के कुरा हुन्छ भन्नु त ल। अहिले नैतिकताको कुरा भने जनार्दनले हिजै राजीनामा दिइसक्नु पर्ने हो। यो चिज त महेश आचार्य जस्तो मान्छेले पनि गरिरहेछ, विगतमा माधव कुमार नेपालले गरिरहेछ।
मिनेन्द्र रिजालले गरेका अरे अस्ति
मिनेन्द्रले बिचरा के दोष थियो र मिनेन्द्रको? त्यसबाट काङ्ग्रेसको अनुहार आउँछ। मिनेन्द्र जस्तो एउटा बौद्धिक ब्रिलियन्टलाई छोडेर उनीहरूले जुन किसिमको छनौट गरे त्यो उनीहरूको छनौटको कुरा हो, हामीलाई केही पनि भन्नु छैन। तर यसबाट उनीहरूको मनोविज्ञान त आयो नि त। मिनेन्द्र रिजाल भएन, मिनेन्द्र रिजाल हुँदैन त म पनि भन्छु, किनभने उनको चाहिँ राजनीतिकभन्दा बौद्धिक पृष्ठभूमि माथि छ। तर शेरबहादुरको चाहना तीभित्रबाट मिनेन्द्रले राजीनामा दिएर पन्छे, शेरबहादुरले पिकअप गरेर अर्कोलाई फेरि प्रवक्ता बनाए। त्यसो भने त किन राजीनामा दिनु पर्थ्यो त मिनेन्द्र रिजालले? यो त नैतिकताको प्रश्न हो, यो त कसरी नैतिकतालाई लिने भन्ने आफ्नो निजी प्रश्न हो, पर्सनल पर्सेप्सनको कुरा हो यो।
डाक्टर साहब, जस्तो अब यो निष्ठा सिद्धान्तको राजनीतिबाट बाहिर गइसके पछाडि र अहिलेका समग्र घटनाक्रमपछि जस्तो प्रचण्डको परिवारभित्र भाइको प्रश्न उठ्यो, छोरीको प्रश्न उठ्यो, बुहारीहरूका प्रश्न उठे, सारमा यी सबै भयो र त्यहाँ तल हिजो लागिरहेका व्यक्तिहरूले हामीले ठाउँ पाएनौँ भन्ने हो भने त्यो व्यक्तिहरूलाई हराइदिए भयो नि, चुनावबाट पराजित गरिदिएर अनि त्यसरी अगाडि बढ्दा नि भयो नि त, किन यो प्रश्नहरू बाहिर उठिरहेका छन् पनि भन्छन् नि बाहिर।
अब यो त के गर्ने, जस्तो मलाई नै तपाईँ नेता यस्तो भयो भन्नुहुन्छ, उस्तो भयो भन्छ, यी त अझ यिनीहरू त अझ के भन्छन्, मेरो त एउटा आलोचनात्मक सोच, आलोचनात्मक चेत मात्रै हो। उनीहरूको विचारमा त म गाली गरिरहेको हुन्छु अरे, मैले यो गरेको चाहिँ गाली रे, उनीहरू त्यसरी बुझ्छन् होइन। र कसरी धम्क्याउँछन् भने त्यस्तै हो भने तपाईँ पनि चुनावमा प्रतिस्पर्धा गर्नुहोस् न भन्छन्। ल चुनावमा गइयो, अब बाबुरामले भनिहाले एक चोक्टो मासु र एक बोतल रक्सीमा तिमीहरू मत बेच्ने काम गर्छौ, यो नगर। हाम्रो सामाजिक धरातल त यही छ नि त। जस्तो मैले भने पहिला नि भनेको छु, म प्रचण्डसँग चुनाव प्रतिस्पर्धा गर्न चाहन्छु, मलाई कन्सिडर गर्छन् त चितवनका जनताले अथवा काहीँका जनताले पनि। त्यस कारणले यो जुन एउटा बिटर रियालिटी छ हाम्रो, यो बिटर रियालिटीलाई के भन्ने, यो नियति हो भन्दैछु छु मैले चाहिँ। काहीँ पनि होइन, जस्तो कोही उनीहरूमध्येबाट कोही हार्ने स्थिति आयो, उनीहरूले हराउँछन् त त्यसलाई अर्को गराएर भए पनि जिताएर ल्याउँछन्। ल हराए तलबाट समानुपातिकबाट तानिदिन्छन्। माधव कुमार नेपाल दुई ठाउँमा हारे, प्रधानमन्त्री बनाइदिए। जनतालाई ठुलो चाबुक हो नि त त्यो त। अघि हामीले प्रकाश शरण महतको कुरा गरिहाल्यौँ, कार्यकर्ताको मुखमा तमाचा होइन त्यो, तिमीहरूको के मतलब छ, तिमीहरू जिताओ हराओ, मेरो त एक्काको एक्का छ। अब ऊ एउटालाई उनीहरू लगेर मन्त्री बनाइदिए। मैले प्रश्न उठाइदिएँ, एउटा डेढ अकलले के भनेछ, प्राध्यापक भएर तिमीलाई यति पनि थाहा छैन कि 6 महिना मन्त्रीको संवैधानिक व्यवस्था छ। ल हेर त, यस्तो बुद्धि भएका मान्छे दुई खुट्टा टेकेर हिँड्छन्। मलाई थाहा छैन होला यो कुरा। मैले उठाइदिएको त के हो भने यसको ऱ्यासनल के हो? त्यस्तै स्थिति पर्यो, कूटनीतिक स्थिति पर्ला, राजनैतिक स्थिति पर्ला, सामाजिक चुनौतीहरू आउलान्, त्यसलाई मध्यनजर गरेर 6 महिनाको व्यवस्था गरिएको। भारतमा पनि यस्तो छ, तर 6 महिनापछि नै निर्वाचित भएर आउने। जस्तो ममता बनर्जी नै हारिन्, हार्नुको अतिरिक्त भन्नुबाट उनी त त्यहाँ मुख्यमन्त्री रहिरहन् पश्चिम बङ्गालमा, मलाई लाग्छ फेरि चुनाव हो, उनी जितेर आइन् भइन्। अब साँच्चै भनौँ भने त उनले पनि अघि मोरलको हामीले कुरा गऱ्यौँ, साँच्चै भनौँ भने ममता बनर्जीले पनि मुख्यमन्त्री भइरहन नमिल्ने। अहिले उत्तराखण्डकोले पनि सायद हारेका छन्। अब हाम्रोभन्दा विकसित लोकतन्त्र त त्यस्तो छ भने अनि हाम्रो यहाँको त एकदमै शिशु लोकतन्त्र हो नि हाम्रो यहाँको त। त्यसकारण यो त नैतिकताको प्रश्न हो, नैतिकतालाई बुझ्ने आफ्नो हुन्छ। अब कुनै यसको मैले त केही पनि उपचार छैन, केही पनि दबाई छैन। अब मानिलिउँ फेरि निर्वाचित भएर आए, अब यसको अर्थ के भयो भने जनताले यही रुचाएको भन्ने अर्थ हुन्छ। छोरी बुहारी स्वास्नी घुस पेस मनी माइन्ड इत्यादि, बालुवा तस्करी गर्ने, रोडा तस्करी गर्ने, पर्यावरण बिगार्ने इत्यादि गर्ने। त्यसो भने यसैको पक्षमा हो त हाम्रो समाज। के के हिन्दू धर्म हामी आराध्य देव पशुपति फलानु भन्छ, त्यहाँ आरती पनि लाउँछ। अनि बागमती देख्दैन त त्यो बागमती कस्तो छ भनेर, पवित्र भन्छ जल, त्यो खान्छ पनि, अनि देख्दैन त्यहाँ के बगिरहेछ भनेर। अब यो त एकदम बिटर रियालिटी हो। अब समाज मान्दैन, यसको के त हाम्रो नियति हो, कुनै पनि उपाय छैन। हामी गलत बाटोमा अग्रसर भइसक्यौँ। सिङ्गो विश्व नै चुनौतीको म धरापमा देख्छु।
डाक्टर साहब, अब यो प्रचण्डको प्रसङ्गमा यो समग्र परिवार नै जोडियो। तर नारायण दाहालले के भने, उनका भाइले, प्रचण्डका भाइले भने होइन मैले त जति पाउनुपर्ने त्यति गुमाएँ बरु भाइ परेको कारणले भन्ने पनि कुरा गरे। ठाउँ ठाउँबाट यो बुहारी छोरीहरूको प्रश्न उठ्दाखेरि फ्याट्टै त्यो निर्णय किन गर्न सक्दैन उनीहरूले, होइन ल अब मेयर चाहिँ हामी नै लिने तर यसको ठाउँमा यो उठाउने भन्ने त्यो क्रान्तिकारिता देखाउन सक्छन् कि सक्दैनन् होला डाक्टर साहब?
यो गरेकै प्रचण्डका छोरी बुहारीको लागि हो त कसरी गर्छन् नि? यो के को लागि त? यो जनयुद्ध के को लागि गर्ने? नेपाली जनताको लागि हो त। लोकतन्त्र नेपाली जनता अब देखियो नि त। अब राजाहरूले पनि यो देश बनाए नेपाली जनताको लागि त निश्चय नै होइन, उनीहरूकै लागि हो, ठुलो प्रदेशको राजा हुनको लागि नै हो। तर उनीहरूले एउटा त्यहाँ बरु सिस्टम, जस्तो राजाले 17 साल गरे, राजाले 17 साल गरे त पूर्वाधारहरू आए नि त, पूर्व पश्चिम राजमार्ग बन्यो नि, कल कारखानाहरू बने नि, कोदारी राजमार्ग बन्यो नि त, सिस्टम पो निरङ्कुश भयो। तर यी कदमहरू त देश र लार्जर देश र जनताको पक्षमा गयो। अहिले तपाईँ भन्नु पूर्व पश्चिम राजमार्ग नहुनु भने मेची र महाकालीको नेपाली त जोडिने नै थिएन नि। हामी भारतको बाटो प्रयोग गर्नु पर्थ्यो। मै 2045 सालमा डोटी क्याम्पसको चिफ थिएँ। नेपालगञ्जबाट इन्डिया छिरेर एक रात ट्रेनमा गएपछि बल्ल म गौरी फन्टा पुग्थेँ, त्यहाँबाट धनगढी छिरेर माथि म उक्लिन्थेँ। हाम्रो पूर्व पश्चिम नै जोडिएको थिएन, 45 सालसम्म पनि जोडिएको थिएन। त यो काम त राजाहरूले वास्तवमा युगान्तकारी काम गरेको छ। यतिका पुल पोलेसा 700 त मुगलिनदेखि पूर्वपट्टि 700वटा त पुलहरू छन्। त्यसरी यो देश जोडिएको छ। तराई मधेसको कुरा त्यही हो, पाठ्यांश कुराहरू त्यसरी नै बनेका छन्। अब अहिले पूर्वाधार छ देशको। पूर्वाधार भइसकेपछि त अगाडि जान त समस्या हुँदैन नि। तपाईँ सडक बनाइसकेपछि तपाईँको बारीमा उब्जेको कृषि उपजलाई बजारसँग जोड्न त समस्या भएन नि। अब अहिले ऊ मुस्ताङमा चाहिँ किसानहरूले स्याउको बोट काटेको देखाउँछ कहिले, चितवनमा चाहिँ यो फर्सीको लौकाको उपज चाहिँ उपयुक्त मूल्य नपाएर, अब अघि हामीले भन्यौँ नि बिजुलीको किन्ने 38 बेच्ने 4। ल यहाँ हेर्नु न बुद्धि यिनीहरूको। अब किन यसलाई कार्यकारण मानौँ भने पनि पेट्रोलियम हेर्नुहोस् न, उनीहरू किन्ने 83मा बेच्ने 140मा, अझै प्रति लिटर चाहिँ 38 रुपियाँको घाटा। किन घाटा त्यो? कहाँ जान्छ त्यो? त्यो हो भने आयल निगमले किन व्यापार गर्ने? त्यो पनि त निजी क्षेत्रलाई छोडिदिए भइगयो त बरु। फलस्वरूप अहिले विदेशी ऋण हाम्रो पुगिसक्यो 17 खरब, बजेट छ 16 खरब, विदेशी ऋण 17 खरब, मन्त्रालय विभाजन गरेका गरेै छन्, मन्त्रीको सङ्ख्या बढेको बढै छ, दूतावासहरू खुलेका खुलै छन्। त्यसको के औचित्य छ मलाई भनिदिनु त? संवेदनशीलता नै हराइसक्यो नेपाली राजनीतिबाट। अनि अब यो नारायण के कसो, हाम्रो त्यो कुरा नै होइन नि। हाम्रो कुरा के मात्रै हो भनेदेखि लोक लज्जा अरू कारणले पनि किन तिमीहरू परिपाटीमा आउँदैनौ, यो मात्रै हाम्रो भाइ छोरा जति आउँदै नआउँदा भनेकै होइन नि हामीले। त्यसो भने लो उनको त त्यो कुरा भयो। अनि कुनै अर्को परिवारमा त्यो एकराज भण्डारी भन्नेको नाम सुन्नुभयो होला, छोरा गुमाएका छन्, उनको अवस्था के छ?
हजुर सुने।
हेमन्त प्रकाश ओली सुदर्शन छोरी गुमाएकी छिन्, उनको अवस्था के छ? कैयौँ शहीद पत्नीहरू, उनको अवस्था के छ? झापाका शहीदहरूका पत्नी परिवारजन कहाँ छन्? चितवनमा पनि कति अङ्गभङ्ग भए। अनि नारायण दाहाललाई के हतार पर्यो हामीले यति भनेको? पछाडि बसेर भए पनि राजा महेन्द्रले त भन्दैकै थियो भाइहरूलाई, तिमीहरू व्यापार इत्यादिमा लाग ठिकै छ, तर नो पोलिटिक्स भनिदिएको थियो। फलस्वरूप उनले आफ्नो कार्यकाल ठिकसँग बिताए। वीरेन्द्रले त्यो गर्न सकेनन्, वंश विनाश भयो। किनभने वीरेन्द्रको पाला पनि रानी अगाडि सर्ने, भाइको मनपरी, पारसको मनपरी, परिणाम के भयो त? हामी देखिरहेछौँ नि। यो गर्यो भने तिम्रो पनि त्यही हुन्छ। हामीले भनेको यति नै हो। कतिले प्रश्न उठाइरहेछन्, प्रकाश दाहालको कसरी निधन भयो त, प्रश्न उठाइरहेछन् नि। यही कारणले त हो नि हामीले यो भनिदिएको। यो प्रचण्डको र दाहाल परिवारको पक्षमा बोलिदिएको कुरा, विपक्षमा हो र उनीहरूको कुरा गरेर गुणगानै गर्ने दलाल हौँ हामी, भाट हौँ हामी, लागेको कुरा भनिदिने हो। तर तिम्रो विरुद्धमा यो लक्षित छैन, एउटा परिपाटीको पक्षमा यो लक्षित छ। त्यति पनि कोही बुझ्दैन भने के उपचार छ त भने नि मैले।
डाक्टर साहब, अब अन्तिममा छौँ। यो पल प्रकरणबारे डाक्टर साहबले निरन्तर जुन आवाज दिनुभएको थियो, सम्भवतः त्यही आवाजको दिशामा यो घटनाक्रम अगाडि बढ्यो। अब अहिले जसले जाहेरी दिएका थिए त्यो पीडित भनिएको बालिकाका बुवा, उनले पनि बयान फेरे, जो अर्का गायक पनि मुछिएका थिए उनले पनि बयान फेरे। यो बयान फेर्ने क्रम अहिले आएर यो दिनमा यो भित्रको अन्तर्य, यो पछिल्लो घटनाक्रमलाई चाहिँ के बुझ्नुभएको छ डाक्टर साहब, के पाउनुभयो?
यो मैले मेरो अनुमानमा, अनुमानै त हो, हिजोको पनि अनुमानै हो, यो पनि अनुमानै हो। मेरो अनुमानमा लेनदेनकै कुरा हो र यो जो यो बयान फेर्नेवालाहरू छन् उनीहरूको पक्षमा त यो डेफिनेटली जाँदैन, किनभने यिनीहरूले गर्नु गल्ती गरिसकेका छन्। पलमाथि भएको यिनीहरूको यो ज्यादती हो, लेनदेन नमिलेको फल हो। कसैको लेनदेन अनि कसैको भाग्य भविष्य बर्बादीको कारक हुनु उचित हुँदैन। मेरो आवाज यति हो। अब म वास्तवमा यसमा बोल्न रुचि पनि राख्दिनँ।
किनभने यसमा मलाई केही भन्नु नै छैन। मैले त एउटा सामाजिक विकृति, समाजमा जसरी चाहिँ दुष्प्रवृत्तिहरू बढेर गइराखेका छन्, यसले गर्दाखेरि जुन किसिमको दुष्प्रभाव समाजमा व्याप्त भयो यो राम्रो हुँदैन, भएन। मेरो यति भनाइ हो। मैले रवि लामिछाने प्रकरणमा पनि यति नै हो भन्न खोजेको। अरू कैयौँको बारेमा पनि मैले आफूलाई लागेको कुरा भन्थेँ, उनीहरूले त्यसलाई व्यक्तिगत रूपमा लिए, रिसिभीको रूपमा लिए। तर मैले उनीहरूको पक्ष किन, मैले कसैको पक्ष विपक्ष किन गर्नु पर्यो? पल्साकै किन पक्ष लिनु पर्यो, अरू शाहकै मैले किन पक्ष लिनु पर्यो वा विपक्ष लिनु पर्यो? तर एउटा युवालाई बर्बाद हुँदै गरेको टुलु टुलु हेर्नु बहादुरी हुँदैन।
अहिले आएर कसरी चेत खुलो होला डाक्टर साहब? किनभने यो घटनाक्रममा त्यहाँ विभिन्न यो पछाडिका विविध विषयहरू पनि सार्वजनिक भए। अब जति बेला यो घटना मिलाउन खोजिँदै थियो त्यति बेला पनि किन पछि आएर यो सबै थाहा भयो भनेर अहिले बयान फेर्नुको पछाडिको खास अन्तर्य के हुन सक्छ?
होइन, लेनदेन हो, प्रष्टै छ। यो घटना पनि लेनदेन नमिलेर आएको परिणाम हो। यो बयान फेर्ने पनि लेनदेन त्यस प्रकारले मिलेर आउन खोजिराखेको परिणाम हो यो। अब यी पनि कराइरहेछन् के भने बयान फेर्दैमा कहाँ हुन्छ भनेपछि त उनीहरू त कहाँ रहेछन् भनेदेखि जसरी पनि त्यो पल्सा भन्नेलाई चाहिँ सिद्ध्याउनुपर्छ। यो कस्तो हो मैले भने, उहाँ स्वास्नी मार्नेलाई 8 वर्षमा रिलिज गरिदिइसक्यो यही अदालत भन्नेले। मान्छे मारेको पनि 8 वर्षमा उन्मुक्ति पाइन्छ। उसले त खालि त्यो केटीमाथि धोका गरेको छ, यति त हो। अनि त्यस बापत 14 वर्ष जेल हुनुपर्छ भन्छन्। यो कस्तो हो भन्दा मैले खालि प्रश्न उठाइदिएको, मेरो यस्तो त्यस्तो भन्ने कुरा पनि छैन। किन त्यो अदालती प्रक्रियामा हस्तक्षेपको कुरा हुन्छ भन्ने पनि सामान्य हाम्रो बुझाइ हुन्छ। त्यो कारणले र पनि, र मेरो त कुनै कारणले यस्तो विषयमा जानुपर्ने त कुनै मतलबै छैन नि मलाई त। तर समाज गलत बाटो, जस्तो महरालाई यिनीहरूले यसो गर्दा गर्दै बलिको बोको बनायो। एउटा बिचरा महरा भनेको त भोलि प्रधानमन्त्री, राष्ट्रपति, त्यो पार्टीको नेता हुने मान्छे हो नि त। ल हेर्नुहोस्, उसको बोल्दै जाइ गयो, अर्को पनि किस्सा छ, महरा सर विचार गर्नु होला भन्नु त लतक्क बसिहाल्छ बुढो। अब यसबाट के विजय भयो त भनेको नि मैले। ठिक छ, महराले साँच्चै गल्ती गरेको हो भने त यसरी उन्मुक्ति लिएर हिँड्न पनि उनले पाउँदैन। तर यही अदालतले क्लियन चिट दिदियो त के आधारमा दियो त मैले भनेको? किन उनको त अपूरणीय क्षति भयो त व्यक्तित्वमा, राजनीतिक साख बर्बाद भयो। त्यो कुरा भोलि तपाईँलाई हुँदैन, मलाई हुँदैन भने के ग्यारेन्टी छ? किनभने भनिदिने बित्तिकै भइहाल्दो रहेछ। सुरेन्द्र केसीले मलाई समात्न खोज्यो भने चाहिँ सिद्धिँदो रहेछ या। त यो कस्तो प्रवृत्ति हो मात्रै भनिदिएको क्या मैले चाहिँ। पल्सा छुटुन नछुटुन त्यसो मलाई केही लेनदेन छैन। रवि लामिछाने जस्तो रवि लामिछानेलाई काल्पनिक रूपमा एउटा आरोप लगाइदिए, त्यसो भने त भोलि मलाई पनि लाग्ने भयो नि त। एउटाले भनिदियो कि सुरेन्द्र केसीले मलाई अन्तर्वार्ता दिन्छु भन्थ्यो अथवा दिन्न भन्थ्यो, दियो अथवा दिएन, रिस उठ्यो उसलाई आत्महत्या गरिदियो। अनि त्यो मलाई आत्महत्या दुर्सानको आरोप लाग्छ त। अब त्यो ठ्याक्कै व्यवहारमै छ। किनभने म 14,000 30,000 पुगेँ भन्ने सुन्छु म युट्युबमा अहिले, युट्युबको सङ्ख्या त 30,000लाई म सकुला त। म हिजो एक दिनको मात्रै तपाईँलाई मैले भने म बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म म 1 2 3 गर्दै प्रोग्रामहरूमा, टकहरूमा, अरू कुरामा चाहिँ म चाहिँ व्यस्त थिएँ। यो यसरी सक्छ त मैले? अब यो कहिलेसम्म म गर्न सक्छु त? त्यसपछि मैले सर्टेन कन्स्टेन्ट त्यहाँ ल्याउनु पर्यो, अनि तपाईँ रिसाउनुहुन्छ, के उपाय छ त यसको? ए यो हुँदैन। त्यसकारण हामीले अन्यायपूर्ण तरिकाले काल्पनिक र झुटा आरोपहरूको आधारमा कसैको भाग्य र भविष्य चरित्रलाई पनि समाप्त पार्नु उचित हुँदैन। यति हो मेरो भनाइ।
हुन्छ डाक्टर साहब, यो विचार र समयको लागि म आभार व्यक्त गर्छु र धन्यवाद गर्छु।
ल हस्, धन्यवाद।